आज चाहिँ मेरो ससुरा बुवाको श्राद्ध पर्न गएको थियो। आज चाहिँ म एकदमै चाँडै उठ्नुपर्ने थियो। घरमा पनि काम सकाएर चाहिँ म आज मूल घरमा जानुपर्ने थियो बुवाको श्राद्धको लागि। हाम्रो आमा हुनुहुन्छ नि त, अनि हामीले एकै ठाउँमा गर्ने गरेको छौँ श्राद्ध। अनि मैले चाहिँ पितृलाई पानी चढाएँ। अनि त्यसपछि भगवान्कोमा चाहिँ आज मैले यो लाइट मात्रै बालिदिएँ। मैले पनि तातो पानी खाएँ। अनि नानी बाबुको लागि खानेकुराहरू रेडी गरिदिएर, बाबुलाई हल्का सन्चो थिएन, अनि नानी बाबुलाई घरमै छोडेर म चाहिँ मूल घरतर्फ लागेँ। म पुग्दाखेरि चाहिँ दिदी आमाहरू काम गरिरहनु भएको थियो। अनि मैले यताको काम गरेँ, बुवाको फोटोमा बत्ती फुलहरू चढाएँ अनि यता पकाउने कामतर्फ म लागेँ। आमाले आलु चाहिँ अघि नै उसिन बसाइदिनु भएको रहेछ। म जाँदा चाहिँ आलु चाहिँ पाकिसकेछ। दिदीहरू अरूतिर काम गर्नुहुँदै थियो, म चाहिँ सब्जी अचारहरू बनाउनतिर लागेँ गएर। अनि आमा चाहिँ सब्जी पकाउँदैछु। यो चाहिँ बाहिर हो, हाम्रो घर बाहिर। दिदीहरू कसैले रोटी बनाउनु हुँदैछ, कसैले के गर्नुहुँदैछ, हामी सबै आफ्नो आफ्नो काममा छौँ। अनि यहाँ चाहिँ पिण्ड पनि रेडी भइसक्यो सबै कुराहरू पाकिसकेपछि। अनि यहाँ म रोटी बनाउँदैछु फेरि पनि। यहाँ सबैजना यता हुनुहुन्छ, हाम्रो काकी, हाम्रो दिदी, काकीहरू, बडी आमाहरू सबैजना यतै बस्नुभएको छ। अनि मेरो साइली जेठानी दिदी अब यता हुनुहुन्छ उहाँ, अनि म यता छु। माइली दिदी चाहिँ उता खोलामा पिण्ड बगाउन जानुभएको थियो। यसरी नै आजको काम सकियो। अनि उहाँ चाहिँ मेरो फुपू सासू हुनुहुन्छ, उहाँसँग एक दुईवटा फोटो खिचेँ। कति कुराहरू त कामले गर्दाखेरि बनाउनै भ्याइएन होइन, भिडियोहरू क्लिप लिनै भ्याइएन। यो पनि सबै छोरीले लिइदिएको भिडियो हो, मेरो स्वस्तिका बुढाथोकी कान्छी छोरीले, कान्छी छोरी प्यारी छोरीले। यसरी नै हामीले चाहिँ आजको दिन हाम्रो बुवालाई सम्झ्यौँ अनि श्रद्धा सुमन अर्पण गऱ्यौँ। त्यसपछि हतार हतार गरेर सबैजनालाई खानपिन दिइसकेपछि चाहिँ अरू पनि कामहरू धेरै बाँकी थियो। म चाहिँ कान्छी छोरीसँग फर्किएँ, बाबु बिरामी भएर घरमै छोडेको थिएँ। सबैजनासँग बिदा मागेर म चाहिँ फर्किएँ। यसरी नै बित्यो आजको दिन मेरो चाहिँ। हजुरहरूको कस्तो बित्यो? अब चाहिँ बिदा हुन्छु। बाई।